नमस्ते, म श्री रिकुटे पुलामी। हामी मगरहरू जति छौँ सबै मेरो मगर दिदी भाइ आमा बुबा सबैलाई मेरो तर्फबाट नमस्कार छ। हेर्नुहोस्, आज इतिहासको पन्नामा आजसम्म मगर शब्द विलीन यानि कि विलुप्ति भएको छैन, तर मगरहरूको मानसिकता, विचार, जाँगर इत्यादि हरेक क्षेत्रमा भने सुसुप्त अर्थात् सुप्त भुइँचालो जस्ता छन्। केही चिजको शक्तिले वा केही चिजको शक्तिको आधारमा भने हल्लिने गरेका छौँ। कसैले हल्लायो भने हामी हल्लिने गरेका छौँ। तपाईँ याद राख्नुहोस्, संसारभरिकै मगरहरूलाई एकत्रित गर्नुहोस् र उनीहरूमाथि अनुसन्धान गर्नुहोस्। अन्य जातिको तुलनामा कति प्रतिशत मगरहरू शिक्षा, सामाजिक, राजनैतिक, आर्थिक इत्यादि कार्यमा प्रौढता छन्? विश्लेषण गर्नु हो भने हामी आधुनिक युगका मान्छे भन्नु नै लज्जास्पद भइरहेको छौँ। हिन्दी भाषामा मगर भनेको घडियाललाई भनिन्छ। घडियालको काम ज्यादातर सुत्नु र जलाशयको छेउमा आफ्नो डिम्मालाई कुरिनु। हामी पनि हिन्दी भाषाको मगर भन्दा धेरै काम गरेको छैन जस्तो मलाई लाग्छ। खाना पिना सो जाना ये तो काम है पशुआ समाना। हेर्नुहोस्, ठुलो ठुलो भाषणले हुँदैन, काम गर्नुपर्छ, मनमा दूरदर्शिता हुनुपर्छ। काम र दूरदर्शिता उति नै चाहिन्छ हामीलाई। अर्काको आडमा आफ्नो जातिलाई कुच्याएर भलाद्मी हुनु पनि त आफू नै कुचिनु हो। कतिपय यस्तो पनि हाम्रो समाजमा देखेको छ। हामी मगरहरूले अतीतदेखि नै भविष्यको बारेमा केही परिकल्पना गर्नु सकिन गर्ने उद्यमी व्यक्तिहरूलाई पनि आफ्नै मान्छेले उधमुन्ट हुने बाध्य गरायो। डरले अन्य जातिको धर्म कर्म अङ्गाले। एक पटक सोच्नुहोस्, के तपाईलाई आर्य जस्तो देख्नुहुन्छ र? कतै शरीरको गठन उनीहरू जस्ता छन्? खानपिन बोली वचन के अन्य जातिहरू जस्ता छन् र? यदि छैन भने सिंहको रूप आफू सिंह रूप भएर बिरालो झैँ म्याउ म्याउ गर्नु पनि त सुहाउँदैन नि। हामीलाई पाप र पुण्यको अस्त्र देखाएर लक्ष्य भ्रष्ट पारेको छ। आफ्नो कुल देवता पुज्ने, भाषा लिपिको संरक्षण गर्ने, वेशभूषा रीतिरिवाज इत्यादि झगडा गर्ने शक्तिको नाश गरिदिएको छ, भाताभुङ्ग पारिदिएको छ। हाम्रो अनुवंशिकतालाई लुप्त गरिएको छ। तसर्थ मगरहरूले गरेका वीरता र अस्मिताको गाथा कलमदेखि उगुल्नु छोडेका छन्। हामी अतीतदेखि नै आफ्नो भाषालाई भाषाद्रोही नबनी, जातिद्रोही नबनी प्रचार र प्रसारमा लाग्थ्यौँ भने आज हाम्रो मगर भाषा पनि अङ्ग्रेजी भाषा झैँ अन्तर्राष्ट्रिय स्तरमा प्रयोग हुन्थ्यो होला। तर खोइ, तर आज आफ्नो भाषा, लिपि, वेशभूषा, रीतिरिवाज इत्यादिको खोजमा आन्दोलन गरिहिँड्नु पर्ने, खोजमूलक काम गर्नुपर्ने कति लज्जास्पद कुरो हो। एकचोटि सोच्नुहोस् तपाईँहरू, कति लज्जास्पद कुरो हो। अमेरिका र ब्रिटेनका मानिसहरूले आफ्नो भाषा, फेसन विश्वको दरबारमा अरूलाई रखवाली राखेर आफू भने विभिन्न ग्रह नक्षत्रमा नयाँ खोजको शिखर पुगेर वाहवाह पाइरहने समयमा हामी भने त्यो आफ्नै भाषा र लिपि बटुल्नु भयफुट्टीमा लागिरहेको छौँ। हामी कति पछाडेका छौँ होला, याद गर्नुहोस् त। अलस्य र भोगविलासमा रहने राजा, अलस्य र भोगविलासमा रहने राजाको सत्ता मन्त्रीहरूले लुट्छन्।
उनको उत्तराधिकारी राजकुमार जिउँदो लास भई जिउनुपर्छ, नभए विद्रोह गर्नुपर्छ। सफल भयो भने ठिकै हुन्छ, असफल भयो भने मृत्युदण्ड अथवा उम्रकेद झेल्नुपर्छ। किनकि उसको पिताले अर्काको आडमा जिउने अभ्यास थियो। रणनीति प्रजाहित गर्नुपर्ने काम सबै थोक मन्त्रीवर्गले गर्थे। अन्तमा सबै थोक यहाँसम्म कि आफ्नो परिवारसम्म हराउनु पर्ने स्थिति हुन्थे। ठिक त्यही प्रकार मगरहरूको स्वर्ग पुर्याउने, नौरन गरिदिने, कुन जात हो भनिदिनु पर्ने, आफू जान्दैन इतिहास लेखिदिनु पर्ने इत्यादि सबै थोक गरिदिने मान्छेहरू छन्। मगरलाई के को चिन्ता छ र? अब प्रश्न हुन्छ, संसारमा केही जात नभएको भए, मगरहरू मात्रै भएको भए के सबैजना नर्क जान्थ्यो होला र? नानी जन्मिँदा बालक बालिकाको नाम नहुन्थ्यो होला र? शास्त्र, वेद, उपनिषद, रामायण, महाभारत इत्यादि ग्रन्थ अरूले लेखे, यसमा मगरहरूको नाम कहीँ पाइन्छ र? भन्नुको अर्थ यो हो कि परजीवी मगरहरूले आजसम्म केही गरेको नरहेछ। अलस्य र भोगविलासको राजा झैँ हाम्रो पुर्खाहरू जिउने रहेछ र आज पनि हामी पनि जिरहेको रहेछ। एक प्रकारको चरा छ, त्यो चरीलाई कसैको अनुशासनमा बस्नु मन पर्दैन। पिञ्जराबद्ध भएको देख्दा अरू त्यसकै आफ्नै चोरीले विष दिएर जान्छ, मृत्यु हुन्छ पनि अरूको अनुशासनमा रहँदैन। हामी त्यो चोरीको जस्ता पनि त छैनौँ। अब हाम्रो सबै थोक भएको, A to Z भएको हामी एक राजकुमार हौँ। अतीतलाई भुल्दै वर्तमान र भविष्यप्रति नजर राख्दै आफै स्वर्ग जानु सिक्नुपर्छ। आफै नौरन गरी नाम राख्ने काम गर्नु सक्नुपर्छ। पुर्खाहरूले गरेको सत्य कर्म नै महाभारत र रामायण, महाभारत रामायण उपनिषद हो। आफै खोजेर ग्रन्थ लेख्नुपर्छ, अनि मात्रै भोलिको दिनमा हाम्रो अझ दर्पिलो इतिहास बनिन्छ। तर आज हामी लज्जाको स्थितिमा छौँ, अर्काको आडमा बाँच्ने गरेको छौँ, आफ्नो रीतिरिवाजलाई भुल्ने गरेको छौँ। र सबै मेरो दाजुभाइलाई आजका लागि नै यति नै। फेरि मौका पाए भेटिन्छ। धन्यवाद। जय मगर, पटकी झरले। धन्यवाद।